म भनिरहेको हुन्छु तपाईँले थोरै कम्पनी होल्ड गर्ने नेप्सेमा र राम्रो कम्पनीहरू गर्ने। जो मान्छेले यो धेरैवटा कम्पनीहरूमा लगानी गरेको हुन्छ त्यसले खासै केही पनि बुझेको हुँदैन। यो भिडियो हेर्नुभयो भने पनि एक्ज्याक्टली त्यही कुरा गरेको छ।
For me to make money in this market, all I want is one good company. 2, 3 is great, 4 makes my life. Because normally people look for buying 10, 15, 20, 30 companies. But if you buy 30 companies, you're going to do only as good as the Nifty. And if there are 30 companies doing well in India, growing at 30-35%, you are probably nearing an economic top. You cannot have 4,500 companies doing well. You cannot have 450 companies doing well. You will only have 4, 5, 6, 7, 10 companies doing well.
नेप्सेमा पनि मैले जम्मा 5-6वटा कम्पनीमा मात्रै लगानी गरेको छ र मसँग यदि धेरै पैसा हुन्छ भनेदेखि म त्यही कम्पनीहरूको धेरै स्टक्स किन्दछु। जो मान्छेले भनौँ नबुझिकन धेरैवटा स्टक्समा गरेको हुन्छ उसले केही पनि बुझेको हुँदैन। ऊ राम्रो कम्पनी पनि अलिकता किन्छ, नराम्रो कम्पनीहरूमा पनि त्यत्तिकै लगानी गरेको हुन्छ। अब राम्रोभन्दा नराम्रोमा धेरै लगानी गरेपछि ओभरअल उसको पोर्टफोलियो सधैँ घट्दछ। त्यो भएर तपाईँले गर्ने भनेको चाहिँ टप र बेस्ट कम्पनीहरू एनालाइज गर्ने र तपाईँले पनि 5वटा कम्पनीहरूमा लगानी गर्ने र त्यसले तपाईँलाई बेस्ट रिटर्न दिँदछ। यो धेरै जसले गर्दछ उसले खासै केही पनि बुझेको हुँदैन। र यो कम्पनीहरू कसरी एनालाइज गर्ने भनेर म मेरो नेपाल बेस्ट इन्भेस्टमेन्ट ट्रेनिङमा सिकाइरहेको हुन्छु। यो ट्रेनिङ लिनु तपाईँले जरुरी छ। यो आउने शनिबार पनि नयाँ क्लास स्टार्ट छ, तपाईँ जोइन गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ सिम्पली मलाई म्यासेज पठाउनुहोला। फेसबुकमा हुनुहुन्छ भने चाहिँ जोइन भनेर कमेन्टमा लेख्नुहोला।